एउटा ठुलो चाहिँ छोरो बित्यो, ठुली चाहिँ छोरी बिती, आमाले अन्न व्रत गर्थी, आधी आर्दन खाएको छोरो गयो।
हजुर।
घाँसको भारी बोकेर खाली खुट्टा हिँड्दै गरेको देखेपछि सुरुमै आमालाई सोध्न मन लाग्यो, आमा खै त चप्पल? ए घाँस काट्ने ठाउँमा पो छोडेर आएछु, म लिएर आउँछु भन्दै लाग्नुभयो घाँस काटेको ठाउँतिर। म आमाको पछि पछि लागेँ।
कहाँ कहाँ छोड्नु भएको छ आमा? बिर्सिनु भयो?
बिर्सेर।
ए यहाँ घाँस काट्नु भएको थियो है, माथि राख्नु भएको छ उस।
हजुर हजुर,
हजुरको नाम के नि?
मेरो सुन्तली।
सुन्तली।
हजुर,
दर्शकबिन नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल।
के खाएर आउनुभयो त आज घाँस काट्न?
खाने भात खाएँ, दाल खाएँ, त्यही त।
भात खानुभयो, दाल खानुभयो?
हजुर,
आमा घाँस काट्न 1 बजे आउनुभएको रहेछ, अहिले 3:30 बजिसकेको छ। घाँस काट्ने ठाउँमै बस्नुहुँदो रहेछ, त्यो पनि एक्लै।
कति बेला आउनुभएको थियो?
एक बजीतिर आइथिएँ क्या।
1 बजीतिर।
हजुर,
अहिले त 3, 3:30 भइसकेछ हो नि त।
म त आएर यहीँ बसेँ के अरे, त्यहाँ त
हजुर
आमा हजुरको घरमा को को हुनुहुन्छ नि भनेर सोद्धा आमाले घरमा त धेरै छौँ तर म एक्लै बस्छु भनेर भन्नुभयो।
नातिना 3जना,
हजुर।
बुहारी छोरो 5जना 6जना छौँ।
ए 6जना हुनुहुन्छ।
हजुर, छौँ के अरे।
बसेर कुरा गरौँ क्या है?
म त एक्लै बसेको छु, एक्लै छु।
हजुर। एक्लै हुनुहुन्छ?
हजुर,
किन एक्लै हुनुहुन्छ त?
के गरौँ त, एक्लै राखिदिएको के अरे, एक्लै छु।
एक्लै हुनुहुन्छ अहिले?
हजुर,
आमालाई के के पाल्नु भएको छ नि आमा भनेर सोद्धा एउटा बाख्रो मात्रै छ, अरू त पाल्न सके पो पाल्नु।
काट्न लागेको चाँडै।
के के पाल्नु भएको छ त घरमा?
घरमा त त्यही एउटा बाख्रो पालेको छु, अरू त छैन, एउटा बाख्रो छ।
हजुर। बाख्रो पाल्नु भएको छ?
हजुर
सधैँ घाँस काट्न आउनुहुन्छ तपाईँ?
हजुर, के गरौँ त, नसकी भएन, त्यही एउटा बाख्रालाई पाल्न सक्नु पर्यो।
सक्नुहुन्छ बाख्रालाई पाल्नलाई?
हजुर, छोरा बुहारीका अब उता छन् के अरे डिया बाख्रा, दुईवटा भैँसी छन्।
ठिक छ नि आमा, सकन्जेन त गर्नु। ए तपाईँको छुट्टै छ?
मेरो छुट्टै छ।
ए
आमालाई कति वर्षको हुनुभयो नि आमा भनेर सोधेँ। अनि जीवनमा के के दुःख सुखहरू भोग्नुभयो नि आमा भनेर सोद्धा दुःख त कति गरियो गरियो, मैले जस्तो दुःख त कसले भोगेको होला र यो संसारमा।
म त 3 साले हुँ। हजुर,
3 साले 73-74 वर्षकै हुनुभयो है?
74 वर्षको भएँ। हजुर हजुर,
के के दुःख गर्नुभयो नि आमा, के के भोग्नुभयो नि 74 वर्षसम्म?
ए भोग्नैभरि भोगेँ हजुर। मैले त मैले जति दुःख त कसैले भोगेन हुन्।
हजुर
के अनि त तोदिरमा यस्तो माएर आइकेको छु, यो त भोग्नै पर्यो।
हजुर।
जम्मै हरेक थोकको दुःख भोगेँ।
श्रीमानले छोडेर गएको पनि 20 वर्ष पुगिसकेछ। श्रीमान गएपछि दुई बहिना छोरा छोरी पनि गए। दुःखको त कुरै नगरौँ भन्दै भक्कानिन थाल्नुभयो।
श्रीमान गएका त भए लगभग 20 वर्ष हुन लाग्यो,
ए 20 वर्ष भइसक्यो है श्रीमान बित्नु भएको?
हुन लाग्यो। हजुर, यत्रो यिनी छोराछोरी यत्रोका थिए, भर्लुङ र भुर्लुङ।
हो त्यसपछि? हजुर
त्यहाँ त कान्छी छोरी 2 वर्षकी थिए
हजुर।
र श्रीमान जन्मेको। अहिले श्रीमान गयो हजुर, 2 आना आर्जन खाएको 2 आना जेठोबाट छोराछोरी गए, एउटा छोरो ओछेना छ।
ए
यस्तै दुःख छ मलाई त, यस्तै छ हजुर, दुःख पाएर बसेको छु के गरौँ।
हुन्छ आमा, बरु घरमै पुगौँ न भनेर हामी आमाको घरतिर लाग्यौँ। तर को अघि जाने भनेर त्यहाँ एकछिन विवाद भयो।
ल हुन्छ, जाउँ आमा घर। त्यही चप्पल मात्र छोड्नु भएको रहेछ है।
हिँड्नुहोस्। अँ चप्पल यहाँ छोडेर म त बिर्सेर गएछु, घाँस काट्न आएकी सोर पनि छैनन्।
ल हजुर
छोराछोरीभरि अघि लाएँ म जाने बेला के गरौँ, त्यहाँ त स्वर पाउन्न, कता हो के हो त्यो उयो छैन, स्वरै छैन।
हजुर। ठिक छ आमा, जाऊँ ल हिँड्नु।
हिँड्नुहोस् हजुर, हजुर हिँड्नुहोस्।
होइन हजुर हजुर हिँड्नु न, हजुर हिँड्नु न।
भो म त जान्न, हिँड्नुहोस्
किन आमा? होइन म त हजुरलाई अगाडि लाउने आमा,
भो हिँड्नुहोस् हजुर।
म त हजुरलाई अगाडि लाउने।
ए बा, म त हिँड्न सक्दिनँ।
म पनि बिस्तारै हिँड्छु नि आमा।
नगरी पनि हुनिन्छ, गर्न हो,
के भन्नुभयो आमा?
नगरी पनि नहुने, गर्न हो, नसकिने यस्तै छ।
ए गर्न सकिन्न है, अब बुढेसकाल लाग्यो नि त आमा, होइन आमा?
हजुर हजुर,
त्यही त।
डोरीले बाँधेर एउटा मुठी घाँस काट्नु भएको रहेछ। एक मुठी घाँस बोक्नुभयो अनि आमाको हामी घरतिर लाग्यौँ।
त्यो घाँसको बारे कहाँ हो त घर?
हजुर
अझै माथि हो?
अझै माथि
ए ल जाऊँ।
नामले पनि यस्तो बनाइसकेको हुन्छ
खै त नाम्लो आमाको छैन?
छैन।
कति छिटो पुग्नु भएको आमा, धेरै टाठे हुनुहुँदो रहेछ नि भन्दा हाँस्नुभयो आमा।
कति छिटो आउनुभयो त हामीलाई छोडेर?
हजुर आएँ।
यहीँ हो?
हजुर यहीँ।
ए बाख्रो पाल्नु भएको छ एउटा?
हजुर
यति भयो त 2 दिनलाई पुग्छ होला।
यो पुरै हुन्छ।
पुग्दैन? ए
आमा हजुरले अम्बल खानुहुन्छ कि नै भनेर सोद्धा आमाले नाइ बाबु, म त कहिले पनि खान्न नि भन्नुभयो। हामीलाई पनि धेरै खुसी लाग्यो।
आमाले अम्बल खानुहुन्छ कि नै?
मैले खान्न
खानुहुन्न है? ए हो र?
खान्न मैले त। हजुर
ल ठिक छ, खानु पनि हुँदैन आमा, ठिक छ।
मैले खान्न। हजुर
ल साथी खोज्दै भए हुन्थ्यो नि यो उसलाई।
साथी त यही पाल्न त मुस्किल भयो।
मुस्किल छ।
एउटा समूहले आमाको लागि दिइएको बाख्रा रहेछ। त्यही बाख्रालाई स्याहार सुसार गरेर बस्नुहुँदो रहेछ।
ल
यही पनि मलाई यो मैले गरेको होइन, सम्म त पारिदिएका हुन्।
ए समूहबाट हजुरलाई टाइम पास भएछ नि त आमा, होइन र?
हजुर त्यही हो, त्यही भएर त्यहाँबाट पालेको छु।
हजुर
आमा छोरा थिए, छोरो बेचिदिएँ, ए आमा छ।
हजुर।
आमाले कुखुरा पनि पाल्नु भएको रहेछ।
यिनी कसका त आमा?
मेरो हजुर
हजुरकै हुन्? ए कुखुरा पनि पाल्नु भएको रहेछ त। ल
एउटा
के के राख्नु भएको छ त भित्र?
के राख्नु?
यहीँ बस्नुहुन्छ है?
हजुर
ए
ल आमा हामी जान्छौँ है, आफ्नो ख्याल गर्नुहोला भनेर हामी यसरी बिदा भयौँ।
ल आमा बस्नु है, यो पैसा लिनु मेरो तर्फबाट।
हजुर भयो। हजुर भयो।
होइन लिनु, यो हजुरलाई मेरो तर्फबाट, छोरा सम्झेर लिनु न है।
हजुर
फेरि आउँछु नि त आमालाई भेट्न है।
आउनु होला। हुन्छ।
ल बाई गरिदिनु एकचोटि।
दर्शकबिन, हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला।